नमस्कार, कार्यक्रममा हाम्रो शिक्षामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो शिक्षामा शिक्षासँग सम्बन्धित विविध विषयमा हामी जानकारी गराउने प्रयास गर्ने गर्दछौँ। एसईई को परीक्षाफल सार्वजनिक भएसँगै विद्यार्थी बाबु नानीहरूलाई अब कुन विद्यालयमा कस्तो विषय लिएर अध्ययन गर्ने भन्ने एक खालको कौतूहलता छ। अभिभावकका सपनाहरू पनि छन्। ती सपनालाई पुरा गर्ने सन्दर्भमा कहिलेकाहीँ हामीले आफ्ना बाबु नानीलाई यो विषय पढ्नै पर्छ भन्न पनि सक्छौँ। त्यसो नभनिकन उनीहरूको रुचिलाई ख्याल गरेर कस्तो क्षमता छ र कतापट्टि रुचि छ, त्यो रुचि अनुरूप, क्षमता अनुरूप र कतिपय सन्दर्भमा आफ्नो आर्थिक अवस्थालाई समेत मध्यनजर गरेर विद्यार्थी बाबु नानीहरूको उच्च शिक्षा भनौँ कक्षा 11 भर्ना गर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। यी सबैलाई ध्यान दिएर बाबु नानीको रुचि, उनीहरूको सफलताका कुराहरू सबैलाई ध्यान दिएर यो प्रक्रियालाई अगाडि बढाउने सन्दर्भ हुन्छ नै। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीले इसान गण्डकीका अध्यक्ष डाक्टर रामजी शर्मासँग कुराकानी गरेका छौँ। त्यसैगरी हामीले पोखरा महानगरपालिकाले प्रदान गर्ने छात्रवृत्ति, जो एसईई उत्तीर्ण भएका विद्यार्थी बाबु नानीहरू हुनुहुन्छ, उनीहरूले उच्च शिक्षा अध्ययन गर्नका लागि आर्थिक हिसाबले र विभिन्न हिसाबले असमर्थ हुनुहुन्छ, उहाँहरूलाई सामर्थ्य प्रदान गर्नका लागि दलित, जनजाति, आदिवासी लगायतका विभिन्न कोटाहरू छन्। शहीद बेपत्ता परिवारका कुराहरू पनि हुन सक्छन्। ती कोटाहरूमा पोखरा महानगरपालिकाले छात्रवृत्ति प्रदान गर्दछ। 10%, जुनसुकै विद्यालयमा कति विद्यार्थी छन् त्यसको 10% छात्रवृत्ति जुनसुकै विद्यालयभन्दा पनि संस्थागत विद्यालयमा यो व्यवस्था पोखरा महानगरपालिकाले गरेको छ। यस सन्दर्भको जानकारी हामी राख्नेछौँ। त्यसैगरी हाम्रो नियमित सेगमेन्ट विद्यालय परिचय छँदैछ। हामीले आज पोखराको जनप्रिय माध्यमिक विद्यालयको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। जनप्रिय माध्यमिक विद्यालयका प्राचार्य देवी प्रसाद बस्ताकोटीसँग रहेर कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिकाले प्रदान गर्ने छात्रवृत्ति, पोखरा महानगरपालिकाले भर्ना गर्नका लागि गरेको सूचना र पोखरा महानगरपालिकाले जुन विद्यालयबाट एसईई उत्तीर्ण भएका विद्यार्थी बाबु नानीहरू हुन् त्यही विद्यालयको कक्षा 11 भर्नालाई सबभन्दा पहिलो प्राथमिकतामा राख्ने र बाँकी रहेका विद्यार्थीहरूलाई मात्रै थप भर्ना लिने र त्यसो गर्दाखेरि संस्थागत विद्यालयको हकमा 10% छात्रवृत्ति कायम राख्ने भनेर सूचना जारी गरेको छ। यस सन्दर्भको जानकारी।
पोखरा महानगरपालिकाले आफ्नो क्षेत्रभित्र पर्ने विद्यालयका एसईई उत्तीर्ण विद्यार्थीलाई 8 जेठसम्म आफू पढेकै विद्यालयमा भर्ना गर्ने समय तोकेको छ। महानगरले सामुदायिक तथा संस्थागत विद्यालयहरू आफ्नो जुन विद्यालयबाट एसईई उत्तीर्ण भएको हुन् तिनै विद्यालयको भर्ना गर्न गत 30 वैशाखदेखि आगामी 8 जेठसम्मको समय तोकेको हो। बाँकी थप विद्यार्थी भर्ना गर्ने समय 11 जेठबाट तोकिएको छ। संस्थागत विद्यालयहरूले यसरी भर्ना गर्दा महानगरपालिकाले प्रदान गर्ने छात्रवृत्ति कोटा सुरक्षित राख्न समेत महानगरले भनेको छ। महानगरपालिकाको शिक्षा नियमावली 2074 र पोखरा महानगरपालिका संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि 2075मा जेहेन्दार, विपन्न, अपाङ्गता भएका महिला, दलित, जनजाति, जनआन्दोलन तथा मधेस आन्दोलनका घाइते, बेपत्ता तथा शहीद परिवारका सन्ततिहरूलाई संस्थागत विद्यालयहरूमा कुल विद्यार्थी सङ्ख्याको 10% अनिवार्य छात्रवृत्तिको व्यवस्था रहेको छ। सोही बमोजिम महानगरपालिकाले गत 30 वैशाखदेखि 6 जेठसम्म तोकिएका कोटामा छात्रवृत्तिमा अध्ययन गर्न चाहने लक्षित वर्गका छात्र छात्राहरूलाई आवेदन दिन भनेको हो। यसरी प्राप्त आवेदनहरूका आधारमा छात्रवृत्ति छनौट परीक्षा 9 वैशाखको शनिबार बिहान 8 बजे जनप्रिय माध्यमिक विद्यालय, जनप्रिय क्याम्पस छोरीपाटन मावि, बाराही मावि, तालबाराही मावि, श्रीकृष्ण माध्यमिक विद्यालयमा सञ्चालन हुने पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यले जानकारी दिनुभयो। कमजोर आर्थिक अवस्थाका कारण एसईई पश्चात आफ्नो अध्ययनको निरन्तरतामा असमर्थ विद्यार्थी तथा अभिभावकहरूका लागि यस प्रकारको छात्रवृत्ति कार्यक्रमले निकै ठूलो राहत मिल्ने पोखरा महानगरका प्रमुख धनराज आचार्यले बताउनु भएको छ। छात्रवृत्ति प्राप्त गर्न योग्य आवेदकहरूले मात्रै आवेदन दिई कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूको उच्च शिक्षा अध्ययनमा सहयोग गरिदिन समेत महानगर प्रमुख आचार्यले आग्रह गर्नुभएको छ। छात्रवृत्ति छनौट प्रक्रियालाई निष्पक्ष र पारदर्शी बनाइने उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गर्यौं पोखरा महानगरपालिकाले जारी गरेको कक्षा 11 भर्ना सम्बन्धी सूचना भनौँ अथवा उसले निर्धारण गरेको जुन कोटा छ त्यो कोटाको सन्दर्भलाई जोडिएको यो सामग्री तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ इसान गण्डकीका अध्यक्ष डाक्टर रामजी शर्मासँग गरिएको कुराकानी। हामीले उहाँसँग विद्यार्थी बाबु नानीहरूले कुन विषय के का आधारमा रोज्ने, अभिभावकको रुचि र विद्यार्थीको रुचिलाई कसरी सम्बोधन गर्ने लगायतका सवालमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब इसानको यहाँले नेतृत्व गर्नुभएको छ भनेको कक्षा 11 देखि होइन मास्टर्ससम्म पढ्ने विद्यार्थीहरू जहाँ जहाँ पढ्छन् ती विद्यालयहरूको एउटा संस्था भनौँ न, तपाईँहरूले नेतृत्व गर्नुभएको छ।
मास्टरसम्म। हजुर।
भर्खरै एसईई उत्तीर्ण भएर विद्यार्थी भाइ बहिनीहरू कहाँ पढ्ने भनेर एक खालको कौतूहलता अभिभावकमा पनि विद्यार्थीमा पनि छ होइन। कहाँ पढ्ने भन्दा फलानु विद्यालय भन्ने त होला, यद्यपि उहाँहरूको रोजाइ कसरी छनौट कसरी गर्नुपर्ने, कसरी छनौट गर्ने, विद्यार्थीले अभिभावकले कसरी छनौट गर्ने?
यो चाहिँ अहिलेको लागि सबभन्दा जल्दो बल्दो इस्यु पनि हो र हामी अभिभावकको तर्फबाट पनि एकदम महत्त्वपूर्ण पाटो हो यो।
हजुर
अहिले किनभने विद्यार्थी बाबु नानीहरू कस्तो लहै लहैमा साथी पढ्यो भने म पनि पढ्छु भन्ने खालको कुराहरू आउँछ, जसले गर्दा भविष्यमा न यता न उता भइरहेको हुन्छ। तर महत्त्वपूर्ण पाटो यो हो कि विद्यार्थीको इन्ट्रेस्ट के हो, त्यो एकदमै महत्त्वपूर्ण छ कि उसलाई सोध्नुपर्छ भोलि गएर के बन्ने विचार छ, कुन फिल्डमा जाने हो भन्ने कुरा थाहा पाइसकेपछि मात्रै हामीले विषयवस्तु यो हो, यो विषय पढ्दाखेरि त्यो ठाउँमा पुगिन्छ भनेर भनिदिनुपर्छ।
हजुर
अहिले कस्तो भएको छ भने जान्ने भयो भने यो विषय पढ्ने, अलिक नजान्ने भयो यो पढ्ने भनेर भनिरहेको अवस्था छ। त्यसैले त्यो चाहिँ सही होइन। उनीहरूले भोलिको लक्ष्य चाहिँ निर्धारण गर्न सक्ने परिस्थिति भएन भने आफू जाने ठाउँको विषय नै रोज्न सक्दैन कि।
हजुर
यहाँ हामीले इन्टरभ्यू लिने क्रममा पनि हेऱ्यौँ कि भोलि बन्ने उद्देश्य के हो भन्दा नर्स बन्ने हो भनिरहेको छ, पढ्न के पढ्ने भन्दा होटल म्यानेजमेन्ट पढ्ने भनिरहेको छ कि। भने मतलब कस्तो भयो भने होटल म्यानेजमेन्ट अहिले लहै लहैमा आएर पढिदिन थाल्यो साथीभाइको कारणले गर्दा, तर बन्ने उद्देश्य चाहिँ फेरि नर्स पढ्ने भनेर भनिरहेको छ कि।
हजुर हजुर।
त्यो गलत, आजैबाट गलत बाटो रोज्दैछ नि त उसले।
त्यो उद्देश्यको पहिचान गरिदिने कुरा पनि ठुलो कुरा हो नि होइन।
त्यो कारण यस्ता
अभिभावकले कसरी पहिचान गर्ने र एउटा भनौँ न नर्सरीदेखि कक्षा 10 सम्म पढाएका विद्यालय होइन, शिक्षकहरू उहाँहरूलाई त्यो विद्यार्थी बाबु नानीको हेबिटदेखि सबै कुराहरू थाहा हुन्छ नै होइन।
एकदमै ठुलो कुरा थाहा हुन्छ एकदमै।
बाबु तिमीले यो पढिँदाखेरि, नानी यो तिमीले यो पढिँदाखेरि हुन्छ भनेर सही सुझाव दिने ट्रेन्ड चाहिँ कतिको पाउनुभयो?
एकदमै त्यो अहिले त विद्यार्थीहरू टाढो पनि भइसकेका छन्, सोध्ने पनि गर्छन् टिचरहरूले। अब प्रायः जसो विद्यालयहरूले उनीहरूको ट्यालेन्टलाई एक्सप्लोर गर्ने काममा एकदमै धेरै गतिविधिहरू गरिरहेको हुन्छ। 10सम्म पढ्दा पनि कुन एरियामा विद्यार्थी अलिकति स्मार्ट देखिन्छ त्यो एरियामा बढी फोकस गर्ने, भोलि गएर के बन्छौ भन्ने जस्ता कुराहरू विद्यालय शिक्षामा पनि त्यो कुराहरू आइरहेका छन्। आफ्नो लक्ष्य के हो जीवनको भन्ने कुराहरू आइरहेको हुनाले विद्यार्थीले केही न केही माइन्ड मेकअप त गरेको हुन्छन्। तर यो मलाई लाग्छ दुई तिनवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छन् कि एउटा चाहिँ बच्चाको इन्ट्रेस्ट पनि हुनुपर्छ।
हजुर
कहिलेकाहीँ लहैलैमा भन्दा पनि जस्तो मेडिकल पढ्न जाने जो बच्चाले रगत देख्दा पनि डराउँछ होइन, कहीँ काटेको घाउ देख्दा डराउँछ, मेडिकल लाइन त उसको लागि फिट नहुने भयो नि त, तर सोच दिएर मेडिकल मात्रै भएन।
एकदम।
त्यसैले उसको इन्ट्रेस्ट एउटा महत्त्वपूर्ण पाटो छ।
हजुर।
दोस्रो पाटो चाहिँ अभिभावकले पनि अलिकति गाइड गर्न सक्छन् होइन। अभिभावकले पनि किन सक्नुहुन्छ भने कतिपय कुराहरू फाइनेन्सियल पनि हुन्छन्, बच्चाले चाहिँदैन होइन, कहिले घाँटीएर हाड निलो भन्छ नि त, त्यो कारणले गर्दाखेरि बच्चाले मात्रै चाहेर पनि नहुन सक्छ त्यो कुरा। त्यसमा अप्सन्सहरू खोज्नु पऱ्यो, बेस्ट अप्सन के होला त, एक नम्बर भएन भने दुई नम्बर होला, दुई नम्बर भएन तिन नम्बर अप्सन होला, त्यसो अप्सनको डेभलपमेन्ट प्यारेन्ट्सले पनि गरिदिनुपर्छ, विकल्पहरूको कुराहरू होइन।
विकल्पमा के? हजुर
अर्को चाहिँ टिचर चाहिँ महत्त्वपूर्ण हुन्छ यस्तो बेलामा, किनकि टिचरहरूले बच्चालाई सानैदेखि हुर्काउँदै आउँदाखेरि त्यो बच्चाको ट्यालेन्ट के हो थाहा हुन्छ। त्यसैले म यो पढ्छु भन्ने बित्तिकै कोही बच्चा लहर लहैमा पढ्न खोजिरहेको हुन्छ नि, किनकि 11 पढ्ने 12 पढ्ने भन्दा फ्युचरको कुरा हो, फ्युचर उहाँहरूलाई थाहा नहुन पनि सक्छ, त्यहाँ कस्तो छ भन्ने कुरा थाहा नहुन सक्छ।
हो
त्यो कारण त्यो कस्तो छ भन्दा टिचरलाई थाहा हुन्छ नि त, त्यो कारण टिचरले सही गाइडेन्स चाहिँ टिचरले दिन सक्छन् यो बेलामा।
हजुर
विद्यालयले गाइडेन्स राम्रोसँग दिन सक्छ। त्यसैले विद्यालयको कुराहरू चाहिँ टिचरको कुराहरू चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। यो तिनवटा कुराहरू सामान्यतया, एउटा टिचरको गाइडेन्स, बच्चाको इन्ट्रेस्ट र अभिभावकको क्षमता, यो कुराहरूलाई मिलाएर अगाडि बढ्यो भने मलाई लाग्छ बाबु नानीहरू सही ठाउँमा उद्देश्य प्राप्तिको लागि सही ठाउँमा पुग्छन् जस्तो मलाई लाग्छ।
हजुर हजुर। अहिले त अलि कम भएको छ, नत्र भने बाबुआमाले सपना लाद्ने विद्यार्थीप्रति होइन, तिमी डाक्टर बन्नुपर्छ, तिमी इन्जिनियर बन्नुपर्छ या अरू तिमी यो बन्नुपर्छ भन्ने छ होइन।
एकदम हो,
अहिले त्यसलाई हिडनको रूपमा त पक्कै छ।
अहिले परिवर्तन भएको छ। अहिलेको परिस्थिति कस्तो भएको छ भने डक्टर इन्जिनियर मात्रै पेसा होइन भन्ने कुरा छ। एउटा डान्सर भयो भने पनि उसले 10-15 मिनट एउटा प्रोग्राममा भाग लिए बापत उसले 3 लाख 4 लाख अफर गरिरहेको हामी देखिरहेको छौँ नि त। एउटा खेलाडी भएर पनि उसले राष्ट्रिय झन्डा बोकेर अन्तर्राष्ट्रिय एरिनामा गयो भने हाम्रै खेलाडीहरू कति बहिनीहरू पनि फुटबल खेल्दैछन्, अन्तर्राष्ट्रिय क्लबमा आबद्धता छ उनीहरूको, त्यो गेमबाट पनि उनीहरूले 2-4 लाख रुपियाँ महिनामा कमाइरहेछन् होइन। वर्षमा उनीहरूले लगभग आधा करोड होइन अथवा करोडको एउटा डिल साइन गरिरहेका छन्। भनेपछि त डक्टर, मेडिकल डक्टर, इन्जिनियर मात्रै भन्ने कुरा ठुलो होइन रहेछ, पेसा प्रशस्त छन् अहिले, जुनै पनि क्षेत्रमा राम्रो गर्न सकिनु हुन्छ भन्ने कुराहरू बाबु नानीहरूले बुझिसकेका छ। अहिले त्यो पेसाहरू पनि त्यसरी डेभलप भइसकेको हुनाले अब अलिक कम भएको छ त्यो सोच।
बाबु नानीको चाहना, विद्यार्थीको के अरे अभिभावकको सपना होइन, र स्वयं जसले 10 कक्षासम्म पढायो उनीहरूका पनि आफ्नो विद्यार्थी यो बनोस् भन्ने चाहना स्वाभाविक रूपमा हुन्छ होइन।
हजुर हजुर हो,
त्यो त्यो सबै पुरा गर्नका लागि गण्डकी प्रदेशको हिसानको तपाईँ अध्यक्ष भए हिसाबले गण्डकी प्रदेशमा हामी कति सक्षम छौँ?
अब यसमा चाहिँ सक्षम भन्दा पनि हामीले चाहिँ दिने एउटा शिक्षालाई अहिले अब अलिकति परिवर्तित परिस्थितिमा हामी छौँ होइन, धेरै कुराहरू परिवर्तित भएका छन्। हिजोको जस्तो टिचिङ पेडागोजी पनि छैन।
होइन, मैले सिधा सोध्न खोजेको के भने विद्यार्थीको चाहना त यो थियो, तर यहाँ योभन्दा बरु काठमाडौँ पठाउने या अन्यत्र पठाउने भन्ने खालको परिस्थिति त छैन नि।
त्यस्तो खालको परिस्थिति अहिले छैन। गण्डकी प्रदेशमा पनि जस्तै पोखराकै सन्दर्भमा हेऱ्यो भने गण्डकी प्रदेश एउटा राजधानी हो। अहिले लगभग नेपालमा जस्तो शिक्षा पाइन्छ, जुन लेभलको शिक्षा पाइन्छ त्यो लेभलको शिक्षा पोखरामा पनि छ। त्यो लेभलका संस्थाहरू, शिक्षालयहरू पोखरामा पनि छन्। चाहे त्यो 11-12 को कुरा गरौँ, चाहे त्यो स्कुलकै कुरा गरौँ, चाहे त्यो युनिभर्सिटीको कुरा गरौँ, सब्जेक्टको भेरिएसन पनि विभिन्न सब्जेक्टहरू अहिले नेपालमा पाइने लगभग लगभग सबै सब्जेक्टहरू नेपाल पोखरा पनि पढाइ हुन्छन् र कलेजहरूको स्तर पनि त्यो लेभलमै छ र विद्यालयहरू पनि त्यो लेभलमा पुगिसकेका छ अहिले। त्यो कारणले गर्दा अब भौतारिएर टाढा टाढा जानुपर्ने परिस्थिति छैन। आफ्नै ठाउँमा बसेर पोखरामै बसेर बाबु नानीहरूलाई आफूले चाहेको विषय पढाउन सकिने एउटा वातावरण बनाएको छ र पोखरा बिस्तारै एउटा शैक्षिक हबको रूपमा परिवर्तन हुँदैछ अहिले। यो शैक्षिक हबको रूपमा अगाडि बढ्ने एउटा लक्षणहरू हामीले देखा परिरहेको छ, हामीले देखिरहेका छौँ। त्यो कारण भोलिका दिनमा पोखरा एउटा राम्रो गन्तव्य, शैक्षिक गन्तव्य बन्छ।
अहिले नै बनिसकेका छ कि?
प्रदेश अहिले पनि बनिसकेको छ केही हदसम्म। अब कुनै पनि विषयहरू अन्तर्राष्ट्रिय स्तरका एजुकेसनहरू यहाँ दिन थालियो नि त धेरै विषयमा, जस्तै मेडिकलको कुराहरू, टुरिज्मको कुराहरू होइन, यो एउटा बेस्ट ठाउँ हो टुरिज्म जस्ता, होटल म्यानेजमेन्ट जस्ता विषयहरू पढाउने भने इन्जिनियरिङको पनि राम्रो एउटा भइरहेछ, म्यानेजमेन्टका विषयहरूमा पनि अहिले राम्रो खालको एउटा प्रस्तुति भइरहेछ, शिक्षालयहरूले राम्रो, आइटीको पनि त्यस्तै भइरहेछ। त्यही कारणले गर्दा अब नयाँ आएका विषयहरूमा राम्रो खालको एउटा प्रस्तुति दिइरहेको छन् हाम्रो शिक्षालयहरूले, जुन चाहिँ लगभग लगभग हेर्दाखेरि ग्लोबल स्ट्यान्डर्डमा पुगिसकेको छ। त्यो कारणले गर्दाखेरि अहिले पनि हामी एउटा हबको रूपमा, शैक्षिक हबको रूपमा बिस्तारै आफूलाई नाम त्यो स्तरले चाहिँ एउटा ब्रान्ड इस्टाब्लिस गर्ने क्रममा चाहिँ पोखरा र समष्टिगत रूपमा हेर्दाखेरि गण्डकी प्रदेश अगाडि बढेको छ।
विगतमा हामी आफ्टर एसएलसी, आफ्टर एसईई उच्च शिक्षा भन्ने बुझ्थ्यौँ। अहिले कक्षा 12 सम्मको शिक्षालाई विद्यालय शिक्षा भनेर बुझ्न थाल्यौँ होइन, माध्यमिक तहको भनेर।
विद्यालय
यद्यपि चाहना हो या अथवा के हो, ब्रिज कोर्सका कुराहरू हुन्थे होइन, नाम निकाल्ने प्रतिस्पर्धा हुन्थ्यो।
हो
अहिले स्थानीय सरकारले पोखराको हकमा पोखरा महानगरपालिकाले यो ब्रिज कोर्स पनि नपढाऊ, त्यसपछि यो प्रवेश परीक्षा पनि नलिय होइन, तिमी कहाँ जहाँ विद्यार्थी बाबु नानी पढेका छन् त्यहाँ कक्षा 10 पास भएका भनेको एससी पास भएकाहरूलाई 11मा सहज भर्ना गर भन्यो। यसले सजिलो बनाएको छ या अप्ठ्यारो बनाएको छ?
यो दुईटा कुराहरू छ यसमा है। एउटा ब्रिज कोर्सको त वास्तवमा आवश्यकता थिएन पहिला, त्यो एउटा चाहिँ ब्रिज कोर्स अभिभावकको पनि चाहना अनुसार त्यहाँ गएको थियो।
हजुर
कारण के थियो भने यो एसईई दिइसकेपछि बाबु नानीको समय ग्याप हुन्थ्यो। त्यो ग्यापको बेलामा बाबु नानीहरू कुनै एउटा कुलतमा फस्ने, कुनै एउटा समयको दुरुपयोग भनौँ न, त्यतातिर नजाओस् र बाबु नानीहरू केही न केही इन्भल्भ हुन् भन्ने उद्देश्यका साथ अभिभावकहरूले राख्नु भएको हो। धेरै जसो त्यो हामीले बुझ्छौँ, किनभने त्यो पासै हुनको लागि कुनै विषयमा इन्ट्रान्स दिएर इन्ट्री गर्नको लागि कुनै कलेजमा त्यो इन्ट्रान्सको त्यस्तो महत्त्वपूर्ण भूमिका थिएन, देखिएन पनि। त्यो अभिभावकले पनि बुझेको जस्तो मलाई लाग्दैन, खालि त्यो इङ्गेजमेन्टको कुराहरू थियो र त्यो कारणले गर्दा त्यो नहुँदा पनि खासै फरक पर्दैन। अहिले त छिटो रिजल्ट पनि हुने अनि तुरुन्तै 11मा भर्ना हुने भएको हुनाले ब्रिज कोर्सको खासै आवश्यकता परेन। जहाँसम्म दोस्रो प्रश्न छ हजुरको यो इन्ट्रान्सको कुराहरू, आफ्नै विद्यालयमा पढेका विद्यार्थी बाबु नानीहरूलाई इन्ट्रान्स नलिनु यो एउटा जायज कुरा हो, स्वाभाविक पनि हो। तर अरू विद्यालयबाट आउने विद्यार्थीहरूलाई इन्ट्रान्स नलिने भन्ने कुरा चाहिँ त्यति साइन्टिफिक हुँदैन, त्यो वैज्ञानिक हुँदैन। किन हुँदैन भने अर्को विद्यालयमा पढिरहेको विद्यार्थी त कुन लेभलमा छ, या विज्ञान पढ्न खोजिरहेछ, होटल म्यानेजमेन्ट पढ्न खोजिरहेछ होला, म्यानेजमेन्ट पढ्न खोजिरहेछ, ल पढ्न खोजिरहेछ, उसको इन्ट्रेस्ट त थाहा हुँदैन नि।
हजुर
त्यो कारण एउटा रिटर्न पनि एउटा आधार हो, रिटर्न इन्ट्रान्स, अनि त्यसपछि आएर अरू इन्टरभ्यूहरू विभिन्न खालको एउटा परीक्षा हुन्छ नि, त्यो आधारमा सही ठाउँमा जानको लागि त्यसले चाहिँ सुझाउने काम हो कि। त्यो कारणले गर्दाखेरि अहिले त मार्क्सको आधार, मार्क्स मात्रै सबै चिज छैन अहिले होइन।
हजुर
कतिपय अवस्थामा त कस्तो भइरहेछ भने 4 GPA आउनेको 3.5 पनि आएकै छ, 3.5 आउनेको 4 पनि आएकै छ होइन। हामीले हेर्दाखेरि त्यस्तो देखेका छौँ। त्यसले जिपिए मात्रै ठुलो कुरा होइन रहेछ। जिपिएको आधारमा अब इन्टरभ्यू भने चाहिँ त्यति फ्याक्ट कुरा उसले चाहिँ नहुन पनि सक्ने भएको हुनाले इन्ट्रान्स इक्जाम लिनु गलत चाहिँ होइन होइन। अब अहिले चाहिँ बिना इन्ट्रान्स भर्ना गर्ने गर्दाखेरि विद्यार्थीहरू कहिलेकाहीँ आफूले नसक्ने ठाउँमा पनि जान सक्ने सम्भावना हुन्छ। अब सबैले चाहना गर्दैन नि त। अहिले लहरमा अघि हामीले कुरा गऱ्यौँ नि, कसै कसैको इन्ट्रेस्टमा साथी गयो कि म त्यहाँ गइदिन्छु भन्छ, नसक्ने पनि हुनसक्छ। इन्ट्रान्समा उसले एसईको रिजल्ट कुनै कारणले तलमाथि भएको हुनसक्छ, त्यहाँको नम्बरकै आधारमा इन्ट्रान्स अथवा पछिको दिनमा त्यही नम्बर आउँछ भन्ने त छैन। देखेका छौँ नि त हामीले, 4 GPA आउने विद्यार्थीहरू त फेल पनि भएको छ नि त, 11मा गएर फेल भएको छन्, साइन्स पढ्न गएको विद्यार्थी फर्केर फेरि म्यानेजमेन्ट पढाएका छन्, हामीले देखिरहेका छौँ। त्यो नम्बरको आधारमा प्यारेन्ट्सले पुस गरिदिनाले, विद्यार्थीले पुस गरिदिनाले, किन नम्बर आइहाल्यो अब त अरू विषय पढ्नुभन्दा बढी आएको त साइन्सै पढ्नुपर्छ भन्ने एउटा हाम्रो साइकोलोजी डेभलप भएको भएर गयो विद्यार्थी जान सकेन, पढ्न सकेन, फेरि फर्केर आएर म्यानेजमेन्ट पढ्नुपर्ने परिस्थिति भएका छन्। त्यो त इन्ट्रान्समा अरू कुराहरू त्यो प्रक्रियागत हिसाबले जाँदाखेरि त उसलाई त फिल्टर हुन्थ्यो र उसलाई सजेसन दिइन्थ्यो त्यो बेला यो फ्याकल्टीमा जाँदाखेरि राम्रो हुन्छ भन्ने कुराहरू गर्न सकिन्थ्यो होला। तर आफ्नो विद्यार्थीलाई नलिने एउटा सही हो, तर यो इन्ट्रान्सै नलिकन विद्यार्थी भर्ना गर्ने भन्ने कुरा चाहिँ, र अर्को कुरा डेटको कुराहरू, डेट पनि 8 गतेसम्म भनेको छ।
हजुर।
अब आफ्नो विद्यार्थी भर्ना भइसकेको हुन्छ अलमोस्ट, त्यो त पास हुने बित्तिकै भर्ना भयो, उसलाई कुनै प्रक्रियामा जानु परेन।
हजुर,
अब बाँकी त अरू विद्यार्थी कति किन कुरेर बसिराख्नु पर्ने, हामी त सेसनलाई छिटो गर्नु छ होइन।
अलि सोच्ने समय दिया हो कि?
यसलाई त अब सोच्ने समय त 2-4 दिनले पुग्छ होला जहाँसम्म लाग्छ होइन। त्यो विषयगत हिसाबले सोच्नुको लागि लामो समय भयो र त्यो चाहिँ त्यतिसम्म वेट गरेर अनि बल्ल फेरि अरू विद्यार्थीहरूलाई इन्ट्री गर्ने भन्ने कुरा, उनीहरूलाई इन्टरभ्यू लिने भन्ने कुराहरू अलि समयानुकूल भएन कि जस्तो मलाई लाग्छ।
हजुर,
यो कुराहरू परिवर्तन गर्नु हुँदाखेरि राम्रो हुन्छ।
अब अलिकति मैले सुरुमै कस्तो विषय छान्ने होइन, कहाँ के पढाउने भन्ने विषय थियो, अब कहाँ पढाउने भन्ने विषय होइन। तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जालतिर या सञ्चार माध्यमतिर अहिले वर्गल्ती होइन, जुन विद्यालयको तपाईँले सूचना हेर्नुहोस् त्यही विद्यालय बेस्ट छ होइन, केही कुरामा कुनै विद्यालय कमी छैन।
भेटिन्छ छ।
छनौट गर्ने कसरी?
छनौट गर्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छन् क्या। एउटा कुरा चाहिँ त्यहाँको इन्भल्भमेन्ट, त्यहाँ कस्तो मान्छेद्वारा सञ्चालित छ, किनभने मिडियामा त, सोसियल मिडियामा त अहिले त एआईको जमाना हो होइन, जसरी जे कुराहरूलाई पनि एडिट गरेर निकाल्न सकिन्छ होइन, भएका चिज पनि हुन सक्छन्, नभएका चिज पनि देखाउन सकिन्छ, देखाउँदा पनि एकदमै होइन त्यो हाइफाई गरेर देखाउन सकिन्छ। त्यो कारणले गर्दा त्यो सोसियल मिडियामा डिपेन्ड गर्नु चाहिँ हुँदैन। त्यहाँ कस्तो मान्छेहरूले सञ्चालन गरेर साँच्चीकै शिक्षा क्षेत्रमा इन्भल्भ हुने, जीवन समर्पण गर्ने मान्छेहरू, शिक्षाकै लागि लागि परेका मान्छे छन् कि त्यो एउटा बिजनेसको हिसाबले गर्नु खोजिरहेका मान्छेहरू छन्, त्यो पनि हेर्नु आवश्यक छ, एउटा पाटो। दोस्रो पाटो चाहिँ त्यहाँको सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको त्यहाँको रिजल्ट हो कि।
हजुर।
पहिला पास भएका विद्यार्थीहरू छन् नि त, दाइ दिदीहरू छन् नि त, उनीहरूसँगबाट त्यहाँको बारेमा उनीहरू त यस्तो खालको जजहरू हुन् नि, त्यो विद्यालयलाई मूल्याङ्कन गरे त उनीहरू जस्तो बेस्ट त कोही पनि हुन सक्दैन। त्यही कारणले त पहिलाका विद्यार्थी त्यहाँका पास अलुमनाईहरू, त्यहाँका एक्स स्टुडेन्टहरू कहाँ गए, कुन विषय पढे, कतिको स्कलरसिपमा नाम निकाल्न सफल भए, समाजमा कहाँ कहाँ पुगे, यो महत्त्वपूर्ण पाटो छ। अनि तेस्रो कुरा चाहिँ त्यहाँ कलेज, कुनै पनि कलेज अहिले चाहिँ शिक्षालय भनेको कस्तो छ भने क्लासरुममा मात्रै पढाउने होइन, त्यसले मात्रै विद्यार्थीभित्रको चाहिँ एउटा बहुआयामिक प्रतिभालाई प्रस्फुटन गर्ने वातावरण बनाउँदैन। त्यसैले विद्यार्थीहरूमा भएको बहुआयामिक गुण र प्रतिभालाई विकास गर्ने खालका त्यस्ता गतिविधिहरू त्यो शिक्षालयमा हुन्छन् कि हुँदैनन्। किनभने पढेर लेखेर मात्रै त फर्स्ट हुने मान्छे त समाजमा भोलिको लागि फर्स्टै हुँदै जाँदैन होइन। विभिन्न क्षेत्रहरू छन्, विभिन्न क्षेत्रको ट्यालेन्ट हुन्छ नि, जुन भित्र विद्यार्थीभित्र भएको ट्यालेन्टलाई एक्सप्लोर गर्ने वातावरण र त्यसलाई विकास गर्ने खालको त्यो खालको वातावरण छ कि छैन, त्यो हेरेर यो तिनवटा कुराहरू महत्त्वपूर्ण छन्। त्यो बाहेक अरू इन्फ्रास्ट्रक्चर कुराहरू हुन्छन्, अनि अरू गतिविधिका कुराहरू हुन्छन् होइन। त्यहाँको एउटा खालको वातावरण छ नि, टिचरहरू कस्तो छन्
भनेको विज्ञापन हेरेर मात्रै होइन, सम्बन्धित विद्यालयमा पुगेर एकपटक राम्रोसँग बुझेर आफ्नो नानु बाबुको लागि त्यहाँ एडजस्ट हुने वातावरण छ कि छैन?
होइन, पुगेर बुझेर रिजल्टहरू हेरेर सबै कुरा हाइफाईमा मात्रै भन्दा पनि कहिले इन्फ्रास्ट्रक्चर मात्रै पनि गर्दैन कि होइन। इन्फ्रास्ट्रक्चर मात्रै हुन्थ्यो भने अहिले नेपालको नम्बर 1 मा राखिरहेका शिक्षालयहरू जुन छ नि, उनीहरूको इन्फ्रास्ट्रक्चर टिनको टहरामा पनि छ होइन। त्यो कारणले गर्दा इन्फ्रास्ट्रक्चर मात्रै हेरेर हुँदैन, अरू कुराहरू पनि छन्, ती कुराहरू हेरेर विद्यार्थीहरू कस्तो खालको त्यहाँ वास्तविक उनीहरूलाई जीवन उपयोगी कुराहरू त्यहाँ सिकाइ भयो कि भएन, त्यो कुराहरू हेरेर चाहिँ विद्यार्थीले सेलेक्सन गर्नुपर्छ। नम्बरमा मात्रै डिपेन्ड गर्नु चाहिँ हुँदैन भन्ने म ठान्छु। किनभने हामीले हाम्रो समाज पनि फेरि त्यस्तै भइरहेछ। हामीले पनि मूल्याङ्कनको आधार के भन्यो भने 4 आयो भने ल त्यो बेस्ट भनिरहेको छौँ। कक्षामा 4 आएको मान्छे चाहिँ सधैँको लागि बेस्ट हुँदैन। समाजमा हामीले हेऱ्यौँ भने हाम्रै पालामा जो टपरहरू हुँदै गरेका थिए उनीहरू पनि त आज सामान्य मान्छे भइरहेछन्, नर्मल मान्छेहरू कहाँ पुगिरहेछन् होइन। त्यो कारणले गर्दा त्यो कक्षामा 4 GPA ल्याउने नै त्यो बेस्ट होइन कि, त्यसले मात्रै हामीले मूल्याङ्कन गर्ने आधार पनि बनाइदिनु हुँदैन। हाम्रो समाज पनि त्यसरी बढिरहेछ, समाजले पनि मूल्याङ्कनको आधारहरू अलिक परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र वास्तवमा बहुआयामिक विकास एक विद्यार्थीभित्र, एउटा व्यक्तिभित्र भएका जुन व्यक्तित्वहरू हुन्छन् त्यो निखार ल्याउने, त्यसको कम्तीमा पनि खोजी गरिदिने, एक्सप्लोर गरिदिने, त्यो शिक्षालय नै अहिलेको लागि बेस्ट शिक्षालय हुन्छ।
तपाईँ आबद्ध, तपाईँले सञ्चालन गर्नुभएको विद्यालय होइन, New Galaxy English Secondary School जुन नदीपुरमा छ, मैले यसको प्रचार गर्ने हिसाबले होइन कि तपाईँ कहाँ आबद्ध हुनुहुन्छ भन्ने जिज्ञासा पनि हुन सक्ला हाम्रा दर्शकहरूलाई, होइन? यहाँ चाहिँ तपाईँले भनेको कुरा कतिको एप्लाई गर्नुभएको छ?
एकदमै हामीले चाहिँ विषयको हिसाबले पनि बजारको डिमान्ड अनुसारको जस्तै टुरिज्म, होटल म्यानेजमेन्ट, साइन्स र म्यानेजमेन्ट त छँदै थियो, र हामीले टुरिज्म, होटल म्यानेजमेन्ट जस्ता विषयहरू पोखरा र यो गण्डकी प्रदेशको सन्दर्भलाई ध्यानमा राखेर, किनकि मेरो पिएचडी एरिया पनि टुरिज्म भएको हुनाले यो विषयहरूमा चाहिँ हामी फोकस गरिरहेका छौँ। त्यो बाबु नानीहरू अहिले जब गर्छन्, सिधै 11 पढ्ने बाबु नानीहरू कहीँ जब गर्छन्, सबभन्दा धेरै सङ्ख्यामा भने त्यो हाम्रो हो, म क्लेम दावा साथ भन्छु, किनभने म त्यो अनुसार लिङ्कअप गराइदिन्छु। उनीहरूले त्यो पैसा धेरै कमाउनुको लागि होइन, सम्भवतः उनीहरूको फ्यामिलीमा नि ब्याकग्राउन्ड राम्रै छ होला, पैसा तिर्नु फी तिर्नलाई खासै समस्या भएर होइन। तर मेरो बुझाइ के छ भने एउटा बाबु नानी 11 पढ्दै गर्दा उसले जब गरेर 100 रुपियाँ मात्रै कमाएर जोगाएर, त्यो पनि कमाउने होइन कि जोगाएर हेऱ्यो भने वास्तवमा भोलिको लागि सच्चा नागरिक बन्न सक्छ कि। त्यो कारणले त आजै उसले सिक्छ, बाबाआमाले 100 रुपियाँ कमाउनुको लागि जोगाउनुको लागि कति मिहिनेत गर्नुभएको रहेछ भन्ने आज सिक्छ। त्यो कारणले होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई हामीले जबमा राखिदिरहेको हुन्छौँ। पार्ट टाइम उनीहरूले क्यालकुलेसन गरेर त्यो हिसाबले उनीहरूले पैसा पनि कमाउँछन्, फी पनि तिरिरहेको उदाहरणहरू छन्। म्यानेजमेन्टका विद्यार्थी त्यसै गर्छन्। साइन्सको बच्चाहरूलाई भने त्यो हामीले अलिक फोकस गर्दैनौँ, किनकि उनीहरूलाई मेहनत बढी गर्नुपर्छ, जबतिर जाँदै यता पढाइ ब्यालेन्स गर्न अलिक सम्भावना कम हुन्छ। त्यसै कारणले गर्दा हामीले अहिले टिचर सेन्ट्रिक होइन, विद्यार्थी सेन्ट्रिक कुराहरू गर्छौँ। हाम्रो साइन्सका पढ्ने विद्यार्थीहरूले एक्जिबिसनहरू गरिरहेको हुन्छन्, उनीहरूले पढेको कुरा जे पढ्छन् हामी वार्षिक 2-3 वटा एक्जिबिसन गर्छौँ। होटल म्यानेजमेन्टको विद्यार्थीहरूले पुरै एक्जिबिसन गर्छन्, त्यो एक्जिबिसन गरेर आफूले जे जे जानेका छन् उनीहरूले सो गर्छन्, डेमो गर्छन् कि त्यो गरिसकेपछि उनीहरूले व्यावहारिक ज्ञान के हो वास्तवमा त्यो चाहिँ हामीले दिने कोसिस गरिरहेका छौँ। त्यसैले अब टिचर सेन्ट्रिकबाट अहिले विद्यार्थी केन्द्रित सिकाइतिर हामी लिएर गइरहेका छौँ। यो पढाइ होइन, सिकाइतिर। पढाइ पहिलाको जमानाको गुरुकुलीन संस्कार अनुसार पढाउने कुरा थियो, टिचर सबभन्दा जान्ने हुन्थ्यो, उसले दिएको नै बेस्ट हुन्छ भन्ने थियो। अहिले सिकाइ कसरी हुन्छ भन्नेतिर हामी स्विच गरिरहेछौँ र त्यो पार्टमा हाम्रो फोकस छ।
समयको अन्त्यमा तमाम विद्यार्थी भाइ नानीहरू जसले एसईई उत्तीर्ण गर्नुभएको छ होइन, अब माध्यमिक तहको टप लेभलतर्फ भनौँ कक्षा 11 तर्फ उहाँहरू चाहिँ उन्मुख हुनुहुन्छ, उहाँहरूलाई समेत सम्झेर के भन्नुहुन्छ?
हजुर, अहिले चाहिँ कस्तो छ भने धेरै बाबु नानीहरूलाई अब यो एसईई पास गर्ने मैले ठुलो फड्को मारेँ भन्ने खालको पनि छ। वास्तवमा यो एउटा तपाईँको सुरुवाती हो, वास्तवमा एउटा स्टेप बल्ल सुरुवात भएको छ तपाईँलाई। अझै स्कुल लेभल एसएलसी त पास गर्न बाँकी नै छ, त्यो स्कुलको तह नै पास गर्न बाँकी भएको हुनाले आत्तिनु पर्दैन। अझै पनि तपाईँले अनि कसैको नम्बर चाहिँ अहिले चाहेअनुसार आएको छैन। बाबु नानीहरूमा कस्तो भएको छ भने नम्बर थोरै आउँदैमा विभिन्न खालको घटनाहरू हामीले सुनेका छौँ नि, हतोत्साहित हुने, डिप्रेसनमा जाने, त्यस्तो गर्नु आवश्यक छैन। किन जिन्दगी भनेको कहिलेकाहीँ सफल भइन्छ, कहिले असफल हुन्छ। असफलताले झन् ठुलो सफल बनाउँछ क्या भोलिका दिनमा। त्यस कारणले असफलताबाट पाठ सिक्ने हो। तपाईँ हामी बाबु नानीहरू अहिले अलिकति डिप्रेसनको मनस्थितिमा कोही बाबु नानीहरू देखिरहेको छु हामीले, अलिकति नम्बर थोरै आयो चाहेअनुसार भएन भनेर अभिभावक पनि टेन्सनमा बसिराख्नु भएको देखिन्छ। त्यो होइन, किनभने सोचेअनुसार भए राम्रै छ, नभए पनि केही फरक पर्दैन, 2-4 नम्बर तल माथि भएर केही पनि फरक पर्ने होइन। अझै बाँकी छ गर्ने कामहरू थुप्रो बाँकी छन् र नम्बरले मात्रै सबै कुराहरू डिफाइन गर्दैन। त्यो कारणले गर्दा आफ्नो मनभित्र तपाईँले यो गर्छु भन्ने अठोट लिएर अगाडि बढ्नु होला। आफूले चाहेको विषय पढ्न तपाईँ कोसिस गर्नुहोला अनि आफूभन्दा सिनियरको अलिकति राय पनि लिनु होला, किनभने
भित्री क्षमता, आफ्नो क्षमता चिन्ने तपाईँ स्वयं नै हो।
स्वयं हो एकदमै। अनि अलिकति सहयोग साथीभाइको पनि लिन सकिन्छ, सिनियर टिचरहरूको पनि लिन सकिन्छ, प्यारेन्ट्सको पनि कुराकानी बुझ्नुपर्ने हुन्छ, उहाँहरूको पनि क्षमता हेर्नुपर्छ। किनकि बच्चाले कहिलेकाहीँ अलिकति बढी कुराहरू डिमान्ड गर्दैलान्, अब अभिभावकको क्षमता छैन भने त्यो पनि बाबु नानीले बुझ्नुपर्छ त्यस्तो कुराहरू। किनभने बाबु आमाहरूले त्यो गर्न सक्नु भएन भने अनावश्यक जिद्दी गरेर पनि भएन कतिपय अवस्थामा। त्यसैले यही पढ्नुको साथ अर्को विकल्प पनि छ। त्यसैले हामीले जिन्दगीमा विकल्प निर्माण गर्न पनि जान्नुपर्ने रहेछ। एक नम्बर भएन भने दोस्रो नम्बरको विकल्प छ, दोस्रो भएन भने तेस्रो नम्बर विकल्प छ। यो विकल्पहरूको बारेमा पनि ज्ञान राखेर अगाडि बढ्नको लागि मैले सुझाव दिन्छु। अभिभावकहरूलाई पनि जसको बाबु नानीको रिजल्ट सोचे अनुसारको आएको छैन चिन्ता नगर्नुहोस्, त्यो नम्बर मात्रै सबै चिज होइन। बाबु नानीहरूले जिन्दगीमा चाहिने चिज सिक्दै जाउन्, त्यो चाहिँ महत्त्वपूर्ण गर्छ। त्यस्तो कलेज रोज्नु होला र त्यो विषय पढाउनु होला, चिन्ता गर्नुपर्ने कुरा छैन, नम्बरको आधारमा चिन्ता गर्नुपर्ने कुरा छैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।
दर्शकवृन्द, हिसान गण्डकीका अध्यक्ष डाक्टर रामजी शर्मासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले राख्दैछौँ विद्यालय परिचय। आज हामीले विद्यालय परिचय लिएका छौँ पोखरा महानगरपालिकाभित्र रहेको जनप्रिय माध्यमिक विद्यालय जुन सिमलचौरमा रहेको छ, सो विद्यालयका प्राचार्य देवी प्रसाद बस्ताकोटीसँग रहेर हामीले कुराकानी गरेका छौँ जनप्रिय माध्यमिक विद्यालयको बारेमा यो जानकारी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब जनप्रिय माध्यमिक विद्यालय भन्ने बित्तिकै नाम चलेको विद्यालय हो, पोखरामा यसलाई चिनाइरहनु त पर्दैन। यद्यपि जनप्रिय माध्यमिक विद्यालयलाई भन्नुपर्दा, चिनाउनु पर्दा आफैले यसको प्राचार्यको हिसाबले कसरी चिनाउनुहुन्छ?
धन्यवाद। यो कार्यक्रम हाम्रो विद्यालयको परिचय अन्तर्गत जनप्रिय माध्यमिक विद्यालय पोखरा 8 सिमलचौरमा रहेको 2015 सालमा भानु प्राइमरी विद्यालयको रूपबाट स्थापित भएको यस विद्यालय 2025 सालमा जनप्रिय मिडिल स्कुल र 2041 सालमा जनप्रिय प्रस्तावित माध्यमिक विद्यालय हुँदै 2061 सालबाट जनप्रिय माध्यमिक विद्यालयमा कक्षा 11, 12 को पनि पठन पाठन सुरु भएर साबिकको जनप्रिय उच्च मावि र अहिले जनप्रिय माध्यमिक विद्यालयको रूपमा अगाडि बढिरहेको छ। 2073 सालमा हामीले यस विद्यालयमा साइन्स र सिभिल इन्जिनियरिङ तर्फका कक्षाहरू सञ्चालन गऱ्यौँ र हालसम्म आइपुग्दा जनप्रिय माध्यमिक विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ र सबै अङ्ग्रेजी माध्यमका कक्षाहरू यहाँ सञ्चालन भइरहेका छन्। जस अन्तर्गत कक्षा नर्सरीदेखि कक्षा 10 सम्म अङ्ग्रेजी माध्यममा पढाइ भइरहेको छ भने कक्षा 11, 12 तर्फ साइन्स, सिभिल इन्जिनियरिङ, म्यानेजमेन्ट लगायतका विषयहरूमा कक्षाहरू सञ्चालन भइरहेका छन्। जुन कक्षा 9 देखि 12 मा सिभिल इन्जिनियरिङको कक्षा सञ्चालन भइरहेको छ, 2073 सालबाट यसको पठन पाठन सुरु भएको हो र अहिले हामीसँग कक्षा 9, 12 का सिभिल इन्जिनियरिङतर्फका विद्यार्थी भाइ बहिनीहरू पनि अध्ययन गरिरहनु भएको छ र यो सिभिल इन्जिनियरिङतर्फ
भनेपछि जनप्रिय नामैले जनताकोसँग प्रिय नै छ, कार्यक्रमका हिसाबले सबै।
हजुर यो हिसाबले पनि सान्दर्भिक देखिन्छ।
हजुर।
हजुर
अब जनप्रिय माध्यमिक विद्यालय यो सहरभित्र रहेको विद्यालय हो होइन, सुविधा सम्पन्न ठाउँहरूमा छ, सहज पहुँच छ होइन।
छ।
कतिको अपनत्व पाउन सकेका छौँ सामुदायिक विद्यालय समुदायको कुरा गर्दा?
वास्तवमा अघि हजुरले जोडे जस्तै नै हो, जनप्रिय हामी सबैको प्रिय पनि छ, जनताको प्रिय पनि छ।
हजुर
यहाँ विद्यार्थी अभिभावकदेखि यहाँका समुदायका सबै शिक्षाप्रेमी महानुभावहरू सबैको प्रियमा छ।
हजुर
त त्यो प्रिय हुनुमा विद्यालयका पनि आफ्नै विशिष्ट पहिचानहरू पनि छन्। हामीसँग विभिन्न कार्यक्रमहरूले विद्यार्थीका विभिन्न प्रतिभाहरू हुन्छन्, ती प्रतिभाहरूलाई हामी प्रस्फुटन हुने अवसर दिनपर्छ भन्ने मान्यताका साथ हामी जोडिरहेका छौँ। यहाँसम्म आइपुग्दा हामी विद्यार्थी भाइ बहिनीहरूका सबै प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि हामीले विभिन्न कार्यक्रमहरू जोडिरहेका छौँ।
हजुर।
जस अन्तर्गत हामी जस्तै गत सालमा हामीले हरेक विद्यार्थीहरूलाई ए हस्
त्यहाँनिर म आउँछु, पक्कै पनि विद्यार्थीको चाप यहाँ बढी हुनुपर्छ, लोकेसनको हिसाबले पनि, सबै हिसाबले होइन। हाम्रो क्षेत्रफलको कुरा गर्दाखेरि, विद्यार्थी सङ्ख्याको कुरा गर्दाखेरि हाम्रा भवन भौतिक संरचनाले पुग्ने कुरा के कस्तो छ?
यद्यपि हामीसँग अहिले 1857 जना विद्यार्थीहरू हाम्रो रेकर्डमा हुनुहुन्छ।
हजुर
हामीसँग भइरहेको भौतिक अवस्था त हजुरहरूले देखिरहनु भएको छ।
हजुर
हामी 7 रोपनी 1 आना 2 पैसाको जुन क्षेत्रफलभित्र हाम्रा सबै विद्यार्थी भाइ बहिनीहरू यहाँ अध्ययन अध्यापन कार्यमा हामी जुटिरहेका छौँ।
हजुर।
यसमा भौतिक हिसाबले हेर्दा हामीसँग सबै कक्षाहरूमा विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनका लागि प्रविधि मैत्री ढङ्गले र विद्यार्थी मैत्री ढङ्गले विद्यार्थीका सबै भावनाहरू, चाहनाहरू, आवश्यकताहरू, प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि हामीले यथासम्भव प्रयत्न गरिरहेका छौँ।
अब पहिला जस्तो होइन शिक्षकहरूले लट्ठी लिएर हिँड्ने जमाना गयो होइन, बाल मैत्री सिकाइ पद्धतिका कुराहरू छन्, उनीहरूको इन्ट्रेस्ट के छ त्यतातर्फ हामी घुलमेल भइदिने कुराहरू छन् होइन, त्यो अनुरूपका पाठ्यक्रमका कुराहरू पनि होलान्।
त्यो गयो छ हजुर छ हजुर।
कसरी हामीले चाहिँ शिशु कक्षादेखि लिएर माथिसम्म के कसरी हाम्रो अध्यापन विधि अपनाइराखेको स्थिति?
अब यसो छ, हामी नर्सरीदेखि कक्षा 3 सम्म ग्रेड टिचिङको व्यवस्था गर्छौँ। त्यहाँ सबै ग्रेड टिचर सर म्यामहरूले विद्यार्थीहरूलाई आफ्नै छोराछोरी सरह बालमैत्री ढङ्गले व्यवहार गर्ने, पठन पाठनमा विद्यार्थी मैत्री पठन पाठन गर्ने प्रबन्ध छ।
हजुर
र कक्षा 4 देखि माथि हामी विषयगत कक्षा शिक्षणको व्यवस्था गर्छौँ र सबै कक्षाहरूमा हामीले विद्यार्थीका मोनिटरहरू, क्लास टिचरहरू, सब्जेक्ट टिचरहरू, सब्जेक्ट वाइज इन्चार्जहरू, लेभल वाइज इन्चार्जहरूको प्रबन्ध गरेर प्रशासनिकदेखि लिएर विद्यार्थीहरूको नेतृत्व विकास गर्नका लागि पनि हामीले उनीहरूका सिपहरूलाई अझ बढी उजागर गर्ने उद्देश्यका साथ, ध्येयका साथ हामी अगाडि बढेका छौँ।
हजुर हजुर। अब अगाडि यहाँले जोड्दै हुनुहुन्थ्यो, मैले रोक्या पनि थिएँ होइन, पढाउनु त पढाउने, कसरी पढाउने भन्ने कुरा धेरै फरक छ। अनि त्यो सैद्धान्तिक रूपमा लिएको ज्ञानलाई व्यवहारमा उतार्ने वातावरण पाउँछन् कि पाउँदैनन् भन्ने कुराले पनि प्रभाव पार्छ। हाम्रा विद्यार्थीहरू त्यो उपयोग गर्ने कुरामा कति पहुँचयुक्त छन्?
अब अहिले यो परिस्थिति पहिलाको भन्दा धेरै परिस्थिति परिवर्तन भइसकेको छ। जस्तै हालसालै पनि मन्त्रालयले हामीलाई के निर्देशन गरिसकेको छ भन्दा अब विद्यार्थीहरू विद्यालयमा मात्रै पढ्ने होइन, घरमा पनि प्रोजेक्ट वर्क दिने, घरमा पढेको कुरालाई पनि क्रेडिट आवरमा जोड्ने र तिनीहरूको सिकाइलाई, यो ज्ञानलाई चाहिँ सिपसँग, सिपलाई चाहिँ प्रविधिसँग, त्यसलाई उत्पादनसँग, रोजगारीसँग र समृद्धिसँग जोड्ने यो जुन खालको ध्येय छ त्यसअनुसार हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विद्यालय पनि विभिन्न अतिरिक्त क्रियाकलापहरू गरेर बुक फ्री डेहरू मनाएर विभिन्न उनीहरूका रुचि चाहना आवश्यकता कुराहरू गरेर, जस्तै अहिले हामी यो सामाजिक विकास मन्त्रालय र इन्स्योर भन्ने परियोजना मार्फत विद्यार्थीहरूलाई जब ओरिएन्टेसनको कार्यक्रमहरू गरिरहेका छौँ।
हजुर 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 हजुर।
कुन उनीहरूको चाहिँ भविष्यमा कुन खालको पेसा उनीहरूलाई उपयुक्त हो, उनीहरूको क्षमता के हो भन्ने बारेमा पनि हामी जोडिरहेका छौँ भने अन्य विद्यार्थीहरूको लागि जस्तै सिभिल इन्जिनियरिङमा हामी ओजेटीको कार्यक्रममा जोडिरहेका हुन्छौँ। त्यसमा विद्यार्थीहरूले प्लम्बिङ, कार्पेन्टिङदेखि लिएर इन्जिनियरिङ ड्रोइङदेखि लिएर विद्यार्थीहरूले यो सिलाइ बुनाइ, पञ्चे बाजा बजाउनेदेखि लिएर विद्या दुना टपरीहरू लगायतका सामग्रीहरू बनाउनेदेखि लिएर विभिन्न कुराहरूमा विद्यार्थी जोडिरहनु भएको छ, जुन हामीले निरन्तर यो प्रसारण पनि गरिरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई त्यो अवसर पनि दिइरहेका छौँ।
हजुर हजुर। अब त्यो पर्याप्त ल्याबको, लाइब्रेरीको होइन, उनीहरूले प्र्याक्टिस गर्ने ठाउँको हामीसँग कस्तो छ?
अब करिब करिब हामीसँग अहिले सिभिल इन्जिनियरिङ साइन्स पनि भएको हुनाले हामीसँग 8वटा चाहिँ ल्याबहरू छन्, जसमा ड्रोइङ ल्याबदेखि लिएर वर्कसपदेखि लिएर साइन्सका ल्याबहरूदेखि 3टा हामीसँग कम्प्युटर ल्याब छन्, लाइब्रेरीदेखि लिएर सबै।
ए हजुर
अहिले हामी एउटा कार्यक्रम मार्फत भर्खरै हामीले मेयर साहबबाट उद्घाटन गऱ्यौँ। अब हामी कक्षा 11-12 पढ्ने विद्यार्थीहरूलाई 4 बजे पछाडि 2 घन्टा 2 वर्षभरि नै कम्प्युटर सिकाउँछौँ र त्यो कम्प्युटर उनीहरूले यस्तो कम्प्युटर सिक्छन् कि त्यो उनीहरूलाई हामी रोजगारीको ग्यारेन्टी गर्छौँ, जसले गर्दा हाम्रो जनप्रियमा पढिसकेको कक्षा 12 सकिसकेको विद्यार्थी अब त्यो कार्यक्रमभित्र उनीहरू इनरोल भइसकेपछि जबको चाहिँ हामी सुनिश्चित गर्छौँ। हामी विभिन्न रोजगारदाताहरूसँग हामीले त्यो टाइअप गरेका छौँ, सम्झौता गरेका छौँ र विद्यार्थीहरूलाई उहाँहरूको आवश्यकता अनुसारको हामी कम्प्युटर सिकाउँछौँ र त्यो कम्प्युटर सिकिसकेका विद्यार्थीहरूलाई रोजगारीको प्रबन्ध हुने गरी हामी अगाडि बढ्दैछौँ। भन्नुको मतलब अब के हो भने पढ्ने सैद्धान्तिक ज्ञान बटुल्ने मात्र होइन, विद्यार्थी अब रोजगारीसँग जोडिनुपर्छ, सिपसँग जोडिनुपर्छ, ज्ञानलाई उनीहरूको सिपसँग जोडेर उनीहरूको रोजगारीसँग जोडेर उनीहरूको समृद्धि हासिल गर्ने कुरामा पनि अब हामी लाग्नुपर्छ भन्ने उद्देश्यका साथ अब के भइसक्यो भने पठन पाठन अब सैद्धान्तिक कुरा मात्रै रहन, उनीहरूको जीवनसँग जोडिने कुरा भयो।
हजुर हजुर।
शिक्षा वास्तवमा जीवन हो, त्यसैले विद्यार्थीको जीवन अब हामी समृद्ध बनाउने, उनीहरूको सिपमूलक बनाउने ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यी कार्यक्रमहरू अगाडि बढिएको छ।
केही व्यावहारिक ज्ञानहरू जस्तो एउटा विद्यार्थीले कति लेख्छ होइन, हुन त यहाँले अगाडि बताइसक्नुभयो, घरमा प्रोजेक्ट कति गर्छ पनि त्यसको मूल्याङ्कन हुने पद्धतिको विकास भएको छ, जानकारी दिनुभयो। यद्यपि कोरा सर्टिफिकेट मात्रै सबै कुरा होइन होइन, व्यावहारिक ज्ञानको कुरा गर्दाखेरि जनप्रिय माध्यमिक विद्यालय पढेका विद्यार्थीहरू हिजोका जो अग्रजहरू हुनुहुन्छ होइन, अब भोलि पढेर फेरि पछि उनीहरू भूपू विद्यार्थी बन्छन्, उनीहरूलाई हेर्दा हामीले गर्व गर्ने स्थिति कस्तो छ?
धेरै राम्रो छ। हामीसँग भूपू विद्यार्थीहरूको पनि राम्रो टाइअप मिलिरहेको छ। जस्तै विभिन्न सालका भूपू विद्यार्थीहरूको समूह छ, उहाँहरूले एउटा विद्यार्थीलाई, एउटा भूपू विद्यार्थीले एउटा विद्यार्थीलाई हामी सहयोग गर्छौँ भन्ने हिसाबले उहाँहरूले हाम्रा विद्यार्थीहरूलाई सहयोग गर्नुहुन्छ।
हजुर।
उनीहरूलाई स्टेसनरीदेखि, ड्रेसदेखि, विभिन्न मसलन्ददेखि सबै कुराहरूमा उहाँहरूले सहयोग गर्नुभएको छ। र ती विद्यार्थीहरूलाई हामीले कुनै विद्यार्थीहरू 4 कक्षाबाट, कुनै विद्यार्थी 5 कक्षाबाट, कुनै विद्यार्थी 6 कक्षाबाट एडप्ट गर्नुहुन्छ उहाँहरूले र त्यो विद्यार्थीको पढाइको बारेमा जानकारी लिनुहुन्छ, सचेत हुनुहुन्छ र बिचबिचमा आएर उहाँहरू काउन्सिलिङ गर्नुहुन्छ।
ए हजुर
र त्यो एउटा अपनत्व, विद्यार्थीको अपनत्व चाहिँ अभिभावकले मात्रै होइन, भूपू विद्यार्थीले पनि अभिभावक जस्तो भएर उहाँहरूले त्यो अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ।
हजुर।
त्यसले के हुँदो रहेछ भने भूपू विद्यार्थी र वर्तमान विद्यार्थीहरू बिचको चाहिँ त्यो जुन कम्युनिकेसन हो, त्यसले विद्यार्थीहरूलाई पनि अझ बढी फेमिलियर बनाउने र विद्यार्थी
भनेको जनप्रिय माध्यमिक विद्यालय पढेको विद्यार्थी यो यो ठाउँमा हुनुहुन्छ भनेर गर्व गर्ने ठाउँमा हामी छौँ।
छौँ एकदम छौँ।
अब यो शैक्षिक वातावरण बनाउनका लागि गर्नुपर्दो रहेछ के?
अब यो एकदम व्यापक कुरा हो।
हजुर
अब विद्यालय एउटा समाजकै एउटा अङ्ग हो। हामी सबै मिलेर यो शैक्षिक संस्थाहरूलाई हामी सबै यो समाजको एउटा ऐना पनि हो।
हजुर
समाजले त्यो विद्यालयलाई कसरी ग्रहण गरिरहेको छ र कसरी सहयोग गरिरहेको छ भन्ने हिसाबले पनि विद्यालयको जुन जुन नेम फेमहरू बाहिर जाने कुरा हो।
हजुर
त्यसैले एउटा कुरा हामीलाई के गर्व छ भने यो सहरको पनि एकदम कोर भागमा छ, त्यसैले पनि सबैको पहुँचमा पनि छ र सबैको सद्भाव पनि उति नै छ, जसले गर्दा हामीलाई काम गर्न चाहिँ सबैको सहयोगका बिचमा रहेर काम गर्न हामीलाई एकदम खुसी पनि छौँ, हामी आनन्द पनि छौँ र काम गर्न सहज पनि भइरहेछ।
हजुर। अगाडि मैले नसोध्दै यहाँले धेरै कुरा बताइसक्नु भएको छ। एसईईको रिजल्ट आइसकेको छ होइन, विद्यार्थीहरू कुन विषय पढ्ने होइन, अभिभावकहरूले कुन विषय पढाउँदाखेरि उपयुक्त हुन्छ भनेर एक खालको मनन पनि गर्ने र सकेसम्म डाक्टर पढोस्, इन्जिनियर पढोस् भन्ने मानसिकता अहिले पनि अभिभावकमा छ होइन। र र विद्यार्थी कस्तो छ भन्ने कुरा आफूले पढाइरहेको शिक्षकलाई पक्कै थाहा छ, विद्यालयलाई थाहा छ, तपाईँहरूलाई थाहा छ होइन? त्यो काउन्सिलिङ गर्ने काम अलि कम भएको छ कि जस्तो समग्रमा हेर्दाखेरि देखिन्छ। हाम्रो जनप्रिय माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई तपाईँहरूले कसरी सुझाव गर्नु भएको छ?
अब यसो छ, अब हामी यही कुराहरूलाई हामीले जोडिरहेका छौँ। जस्तै भोलि मात्र, अस्ति हाम्रो एसईको रिजल्ट भयो, भोलि मात्र हामीले विद्यार्थीहरूलाई यही परामर्श गर्नुपर्छ भनेर सबै विद्यार्थीहरूलाई बधाई र शुभकामना राख्ने, सँगसँगै अभिभावकलाई पनि जोड्ने र उहाँहरूसँग विद्यार्थी, अभिभावक, शिक्षक अनि व्यवस्थापन समिति, हाम्रा अन्य शिक्षाविदहरूलाई बोलाएर के हो आवश्यकता, विद्यार्थीको आवश्यकता के हो, उनीहरूको क्षमता के हो, अहिले वर्तमान समयको आवश्यकता के हो, यी कुराहरू हामी बस्छौँ, सबै कुरा सुन्छौँ र अब उपयुक्त बाटो यो भन्ने ढङ्गले हामी अभिभावकसँग पनि विद्यार्थीसँग पनि परामर्श गरेर अगाडि बढ्ने गरेका छौँ।
हजुर हजुर हजुर।
यो कुरा हामी विद्यार्थी र अभिभावकसँगको समन्वय हाम्रो राम्रो छ।
अब एससी पछि हामी कहाँ पाउने सुविधाको कुरा गरौँ न। यहाँले सिभिलका कुरा गरिसक्नु भएको छ होइन, अरू के के फ्याकल्टीहरू के कसरी अगाडि बढाएको छ?
हामीसँग अहिले सिभिल इन्जिनियरिङ 9-12 हो। यद्यपि 9मा भर्ना भएको विद्यार्थी नै 12सम्म पुग्ने हो, तर सम्बन्धित विषय नै अध्ययन गरेको विद्यार्थी 10मा 11मा पनि भर्ना हुन आउन पाउँछ। हामीसँग विभिन्न जिल्ला, छिमेकी जिल्लाहरूका विद्यार्थीहरू यहाँ 9 पढिसकेर 10मा, 10 पढिसकेर 11मा आउने पनि छ, जसले गर्दा हाम्रा सबै कोटाहरू पुरा हुन्छन्, त्यहाँभन्दा बढी हामी पढाउन सक्ने अवस्थामा हुँदैनौँ। त्यसका साथसाथै साइन्सतर्फ पनि विद्यार्थीहरू पढिरहनु भएको छ। कम्प्युटर साइन्सदेखि लिएर म्यानेजमेन्टका विभिन्न विषयहरूदेखि लिएर सोसल साइन्सका, एजुकेसनका सबै विषयहरूमा विद्यार्थीहरूलाई पढ्न रुचि भएका, कक्षा 11-12मा पढ्न रुचि भएका विषयहरूको हामीले सबै प्रबन्ध गरेका छौँ।
हजुर,
त्यो अनुसार नै हामी विद्यार्थीहरूलाई पठन पाठनमा हामी जोडिन्छौँ।
कस्तो रह्यो हाम्रो रिजल्ट यसपालि?
रिजल्ट राम्रो छ। हाम्रा सबै विद्यार्थीहरू चाहिँ राम्रो जिपिएका साथ उत्तीर्ण हुनुभएको छ। हामी विद्यार्थीहरूलाई बेला बेलामा यसरी परामर्श पनि गरिरहेका हुन्छौँ, जसले गर्दा विद्यार्थीहरू पनि उत्साही हुनुहुन्छ र हामी सबैको चाहिँ साथ छ, सहयोग छ। त्यसका कारणले हामीलाई अगाडि बढ्न पनि हामीलाई हौसला मिलिरहेको छ।
हजुर, समयको अन्त्यमा भर्खरै एससी पनि सकिएको हुनाले भनौँ न, रिजल्ट आइसकेको हुनाले र भर्ना प्रक्रिया पनि बिस्तारै चल्ने हुन त पोखरा महानगरपालिका स्थानीय सरकारले एउटा निश्चित अवधि आफ्नो विद्यार्थी पढ्नु छन् भने उनीहरूलाई पहिला अवसर देऊ, नत्र भने पुग्दैनन् भने बल्ल भर्ना आह्वान गर, परीक्षा प्रवेश परीक्षा लिय अथवा भर्ना गर भन्ने छ बाहिरलाई, के भन्नुहुन्छ?
म सर्वप्रथम त सम्पूर्ण एसईई परीक्षामा समुत्तीर्ण सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको कक्षा 11-12 तर्फको अध्ययन, उच्च शिक्षाको अध्ययन पनि अझ राम्रो होस्, समुज्जल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी हाम्रो तर्फबाट, जनप्रिय माध्यमिक विद्यालयको तर्फबाट यहाँहरूलाई के कति हामी सहयोग गर्न सक्छौँ, परामर्शका हिसाबले होस्, पठन पाठनका हिसाबले होस्, यहाँहरूका प्रतिभाहरूलाई उजागर गर्ने हिसाबले होस्, केही सहुलियत दिन पर्ने हिसाब, सबै ढङ्गले हामी के हो, सरकारकै एउटा अङ्ग हो, हामीले गर्न पर्ने सबै सहयोगहरू हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामी गर्छौँ। त्यो हाम्रो क्षमताभित्र रहेर, जस्तै सबै विद्यार्थीहरूलाई हामी यहाँ पढाउन सक्दैनौँ, हाम्रो पनि निश्चित दायरा छन्।
हजुर,
यो दायराभित्र रहेर विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू सबै सम्पूर्णमा हामी के अनुरोध गर्न चाहन्छौँ भने हाम्रो जनप्रिय माध्यमिक विद्यालयबाट दिने सेवा सुविधादेखि लिएर विद्यार्थीका शैक्षिक गुणस्तरदेखि लिएर ती सबै कुराहरूमा हामी तयार छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयमा हार्दिक स्वागत पनि गर्न चाहन्छु।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो तर्फबाट हजुरहरूप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
दर्शक, विद्यालय परिचय अन्तर्गत तपाईँले पोखराको जनप्रिय माध्यमिक विद्यालय जुन सिमलचौरमा रहेको छ, सो विद्यालयमा पठन पाठन के कसरी हुन्छ, भौतिक पूर्वाधार के कस्तो छ र त्यहाँ पाउने विद्यार्थीहरूले पाउने सुविधाहरू के कस्ता छन् भन्ने विषयमा सो विद्यालयका प्राचार्य देवी प्रसाद बस्ताकोटीसँग रहेर हामीले जानकारी गरायौँ, हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।